नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ क्याप्टेन प्रचण्डजङ शाह। उहाँ विमान चालक हुनुहुन्छ तर निवृत्त, 8 दशक पार गर्नुभयो उहाँले, अर्थात् 80 वर्षभन्दा बढीको हुनुभयो उहाँ। लामो समय लगभग 40 वर्ष विमान चालकको हैसियतले उहाँले काम गर्नुभयो र जीवनको पछिल्लो समयमा उहाँले बोइङ 777 भन्छ त्यो चलाउनु भयो, अर्थात् नेपालको त्यो तहमा रहेर पनि उहाँले काम गर्नुभयो। हो चाहिँ उहाँ विक्रम सम्वत 2018 सालको बोर्ड फर्स्ट एसएलसी अर्थात् टप्पर भन्छ नि, त्यस्तो व्यक्तिसँग आज म नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम र विश्वमा घटिरहेका घटनाले नेपाल र नेपाली जनलाई पर्न सक्ने प्रभाव, त्यसबाट कसरी पार पाउने, यही वरिपरि केन्द्रित रहेर विविध जिज्ञासाहरू, ती आम मानिसका चासोहरू पनि छन्, त्यसलाई सम्बोधन गराउने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। क्याप्टन साहब स्वागत छ है त। अब म कहाँबाट प्रवेश गरेँ भने नेपालीको अवस्था त राम्रो छैन, जगजाहेर छ। भनिन्छ 80 देखि 90 लाख नेपाली जन कुनै न कुनै ढङ्गले विदेशमा काम गर्दछन्, चाहे खाडी राष्ट्रमा होस्, चाहे छिमेकी देशमा होस्, चाहे युरोप, अमेरिका अथवा जस्तो खालका काम हुन्। अहिले समस्या आयो पश्चिम एसिया अर्थात् खाडी राष्ट्र, झन्डै 17 देखि 25 लाख नेपाली त्यहाँ कामदारको रूपमा कार्यरत छन्, त्राइमामको अवस्थामा छन्। यहाँ भएका उनका स्वजनहरू त्रसित अवस्थामा छन्। नयाँ सरकार आएको छ। अब ती जो मानिस छन् नि, तपाईँ एउटा निवृत्त विमान चालक भएको नाताले सरकारले भन्यो हामी ल्याउँछौँ ल्याउँछौँ ल्याउँछौँ, केही मानिस आउन पनि थाले, यो कसरी पार लाउने होला? तपाईँको एउटा अनुभव, किनभने हुन त अब सर्वज्ञानी छु भन्छन्, शासन गर्ने ठाउँमा पुगेपछि मानिसमा त्यो दम्ब त भइहाल्छ, तथापि हामीले आफ्नो धर्म निर्वाह गर्ने भन्छ नि। त्यो जो नेपाली परेसान छन् नेपालभित्र र उहाँ पनि आत्तिएको अवस्था छ, लडाइँ जारी छ, कहिले हुने रोकिने कहिले नरोकिने टुङ्गो छैन, यसलाई बाट पार पाउने ओखती सुनौ न।
सर्वप्रथम के छ भन्नुहुन्छ भने विदेशमा बसेर काम गरे तापनि विदेशमा बसेका नेपाली नागरिकहरूको जिम्मेवार नेपाल सरकार हो।
नेपाल सरकारको
नेपाल सरकार। अब जस्तो कोभिडको टाइममा बाहिरबाट यहाँ आउँछु, कोभिडको टाइममा धेरै दुःख पाए नेपालीहरूले, बाहिर आउँछु भन्दाखेरि केही मात्रामा ल्याए, तर कति आउन पनि सकेनन्। अहिले पनि तपाईँको यो खाडी राष्ट्र भन्नुभयो नि, मध्यपूर्वमा र पश्चिम एसियामा गर्दाखेरि त्यहाँ यो जुन यो युद्ध भएको छ, युद्ध भएको मान्छेले ज्यान पनि गुमाएका छन् र उनीहरूको बसाइ स्थिति पनि बडा सुरक्षित असुरक्षित छैन, तपाईँको असुरक्षित छैन भन्ने ठानेर उनीहरूले धेरै उनीहरू यहाँ देशमा फर्कन चाहन्छन् तपाईँको।
सुरक्षित छैन, असुरक्षित छन्
अब सबै देशमा फर्कन चाहन्छन् भन्न त म सक्दिनँ, किनभने अस्ति युद्ध सुरु भए पनि भएर गए भन्न सुनेको छु मैले। किन गए भनेपछि पैसा तिरिसके एजेन्टहरूलाई, उहाँ काम पाइसके, उहाँ नगएपछि यो काम त नपाउला भन्ने कुरा होला। अर्को कुरा बिचरा उहाँ त्यो जाने व्यक्तिहरूलाई यो युद्धको कस्तो डाइरेक्सन लिला, के होला कस्तो होला भन्ने त उनीहरूले विचार गर्न सकेनन्। नेपाल सरकारले उनीहरूलाई नजाऊ भन्न पनि सकेन, त्यो बेलाको नेपाल सरकार सकेन। त्यस कारणले जति गइराखेका छन् उहाँ, उनीहरू पनि अप्ठ्यारामा फँसेका छन्। जति पहिलेदेखि थिए उनीहरू पनि अप्ठ्यारामा छन्।
एउटा कुरा बताउनुहोस् त, तनाव त छ, त्यहाँबाट आउन पनि चाहन्छन्, कतिपयले गुहार गुहार मागेको पनि सुन्नमा आएको छ, सामाजिक सञ्जालमै उनीहरू कैयौँ मानिस पक्राउ खाएका छन्, एकजना मारिएको पनि आएको छ, केही घाइते भएको छ, नेपाली घाइते भएका छन्। तथापि तिनै राष्ट्रमा जाने क्रम रोकिया छ नि छैन नि? अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, लाइनका लाइन त्यही खाडी राष्ट्रमै काम गर्न जानेको सङ्ख्या यताउता छ। के भएको यो?
यो तपाईँको एउटा राष्ट्रले विचार नपुर्याएको जस्तो लाग्छ मलाई। अहिलेको दिनमा खाडी राष्ट्रमा काम गर्नलाई जुन जाने मान्छे हुन्, त्यो लेबर उसमा जाने हुन्, तिनीहरूलाई केही समयसम्म रोक्नुपर्ने हो, रोक्नुपर्ने हो।
रोक्नु पर्थ्यो। कसले रोक्ने?
अब
श्रमले रोक्ने कि परराष्ट्रले रोक्ने कि गृहले रोक्ने?
होइन, अब त्यो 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 कसले रोक्ने भन्ने कुरा त अहिले त्यसलाई एउटा ठाउँमा राखौँ।
अब त कसले रोक्ने, कसरी रोक्ने?
नेपाल सरकारको दायित्व छ, त्यसमा दायित्व छ, नेपाल सरकारको दायित्व हो।
दायित्व छ।
कुन विभागले भन्ने कुरा त यस्तो छ। किनभने जब खाडी क्षेत्रमा युद्ध भएर युएईमा, कतारमा, बहरेनमा, साउदीमा, कुवेतमा नेपाली मानिसहरू दुःख पाइरहेका छन्, फर्किन्छु पनि भनिरहेका छन् भनेको बेलामा अहिले त्यहाँ पठाउनु त्यत्तिको उचित देखिँदैन म। किन भन्नुहुन्छ भने त्यहाँ त इरानले त्यो देशहरूको इन्डस्ट्रियल एरियामा पनि मिसाइल हानेको छ, ड्रोनले हानेको छ, मान्छे मर्ने पनि मरेका छन्, तर उनीहरूको इन्फ्रास्ट्रक्चरलाई पनि धेरै बिगारिदिएको छ। जब इन्फ्रास्ट्रक्चर बिगारिदिन्छ तब त्यो ठाउँमा सुचारू रूपले काम त हुँदैन। काम नभएपछि कहिले काम हुने हो त? काम दिने मान्छेले त काम सुरु गरेपछि नै पैसा दिन्छ। त्यस कारणले यो दिनदेखि काम सुरु हुने समयसम्मलाई समय लाग्छ। त्यो समयमा त्यहाँ गएको मान्छेहरूले कसरी बस्छन्, के गर्छन्,
अर्थात् रोक्नु पर्थ्यो, सरकारले रोक्नु पर्थ्यो अहिलेका लागि, त्यहाँ शान्ति कायम नभएसम्म।
सरकारले यसरी सरकारले उनीहरूलाई पूर्ण रूपले एउटा आफ्नो विचार यस्तो सुझाव व्यक्त गर्नु पर्थ्यो। अब त्यसमा पनि म गइहाल्छु, मैले मेट्रिक गइहाल्छु जस्तो होस् भन्ने जाने मान्छेलाई रोक्न पनि गाह्रो हुन्थ्यो होला।
त्यो एउटा बताउनुहोस् त, त्यहाँ जे भइरहेको छ त्यसको बारेमा यहाँ रहेका नेपालीहरू अवगत छन्, अर्थात् जानकार छन्, त्यसका बावजुद पनि त्यो गइरहेका छन्, त्यो के कारण हुन सक्छ?
अब उनीहरू त अब यहाँ तपाईँको जानलाई एजेन्टहरूलाई पैसा तिरे, भिसा ल्याउनलाई पैसा तिरे, काम पाए, यहाँ दुःख पाएर घर छोडेर जाने त त्यही नै हो। त्यहाँ जाँदाखेरि अब त्यहाँ गएन भने त मैले मेरो काम अरूले लिएला, म नपाउँला, म त काम मेरो पैसा पनि गयो, यसै हराउने भयो, मैले काम पनि नपाउने भएँ भन्ने दृष्टिकोणले त्यो अब बिचराहरूको सीमित ज्ञान भएको हुनाले उनीहरू जान्छन् होला जस्तो लाग्छ मलाई।
दुःख पाएकाले बिचराहरू जान्छन्। अनि यहाँले अघि भन्नुभयो नि, सरकार भनेको अभिभावक हो, त्यो दुःख पाउने बिचरा हुने बनाउन हुन्छ त सरकारले?
हो, होइन, त्यो त तपाईँको यो नेपालको आर्थिक स्थिति बडा नाजुक छ तपाईँको।
के कसका कारणले?
भन्नुहोस् न, यो कस्तो हुन्छ, कारण के हुन्छ भने यो यसमा सबभन्दा ड्राइभिङ फोर्स चाहिँ सरकार र सरकारको नीति हुन्छ। अब तपाईँले सुन्नुभयो जेनजीले भ्रष्टाचार अति भयो नेपालमा, सुशासन भएन भनेर 70-80 जना जेनजीहरूले बलिदानै दिए। बलिदान दिएपछि यो जुन किसिमको असाधारण समयमा असाधारण किसिमबाट जुन सरकारहरू फालियो, सरकार आयो, त्यो आयो। तर यति भित्रैमा, यति थोरै भित्रैमा सबै कुरा चेन्जेस हुन सक्छ, यति थोरै भित्रैमा नेपालले फड्को हाल्न सक्छ भन्ने कुरा होइन। तर नेपालले सिधा जुन कुन डाइरेक्सन जानुपर्ने हो, कसरी ह्यान्डल गर्नुपर्ने हो, त्यो त गर्नुपर्छ, त्यो गर्नुपर्छ।
त्यो बाटो तय गर्नुपर्छ, तय चाहिँ गर्नुपर्छ भन्ने।
अब त्यो विचार गर्दा गर्दाखेरि तपाईँको अहिले हामीसँग हाम्रो नयाँ सरकार छ।
यसले तत्काल के गर्नुपर्छ त? जस्तो बाटो तय गर्नुपर्छ भन्नु भने पाथ, त्यो के गर्नुपर्छ त? अब समस्या त आयो, यो जुन पश्चिम एसियामा ठुलो सङ्ख्याका नेपाली छन्, त्राइमाम छन्, यहाँ रुवावासी पनि चलिरहेछ, मानिस तै पनि गइरहेका छन्, यो क्रम रोकिनेवाला जस्तो देखिँदैन। त के गर्ने? सरकारलाई नमाएको सल्लाह दिनुहोस् न त, किनभने ए फेरि हामीलाई सल्लाह दिने, हामी यत्रो सर्वज्ञानीहरूलाई भन्लान्, त के गर्ने त?
होइन होइन होइन, सल्लाह दिने भन्ने कुरा तर होइन, यो म तपाईँले हामीले यो सरकारलाई कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने एउटा यो कुरा गरिहालौँ। किन भनेपछि हरेक क्षेत्रमा हामीले सुधार्नुपर्ने छ नि तपाईँको। त्यसैले यो सरकार एउटा नयाँ सरकार हो। नयाँ सरकारमा तुरुन्तै तिनीहरूमाथि हमला गर्नुपर्छ, आक्रमण गर्नुपर्छ भन्ने गर्नु हुँदैन। नयाँ सरकार हो, नयाँ सरकारमा यो युवा सरकार हो। युवा सरकार भन्दाखेरि तपाईँले जुन किसिमबाट त्यहाँ विभिन्न मन्त्रालयको पोस्टमा बसेका छन्, मन्त्रीहरू छन्, या त अरू अरू जे जे गर्नुपर्ने गर्छन्, यो सबैमा त्यतिको अनुभव त छ भन्ने त त्यति त्यो अनुभव त छैन तपाईँको। त्यस कारणले त्यो अनुभव प्राप्त गर्नलाई समय लाग्ला, त्यो समय अनुभव प्राप्त गर्नलाई समय लाग्छ भनेर एकैछिन लाग्ला भन्नुभयो।
समय भने कति? 1 वर्ष, 2 वर्ष?
तर के छ भने उहाँहरू शिक्षित हुनुहुन्छ, शिक्षित भएको हुनाले उहाँहरूले आफ्नो आफ्नो विषयमा माथिल्लो तहको डिग्री हासिल गर्नुभएको छ, त्यस कारणले उहाँलाई सजिलो होला। तर सजिलो भनेको बुझ्दछन् भन्ने कुरा भयो।
पढे लेखेको भनेको हुनाले बुझ्दछन् भन्ने यहाँको आशा,
तर कुरा कस्तो छ भन्नुहुन्छ भने यहाँ त नेपालमा हरेक क्षेत्रमा अवस्था राम्रो छैन नि त, तपाईँको विकृत छ, अवस्था राम्रो छैन।
मतलब विकृति छ, बिग्रेको छ
त त्यसैले नेपाल अब सम्पूर्ण नेपालीहरू बाहिर किन गएन भन्ने जुन अघि सोध्नुभयो तपाईँले, किन गए यो बिचरा भन्नुभयो, त्यो बिचराहरूले नेपालमै काम पाएको भए त बाहिर जान्थेन होलान्। यदि नेपालमा काम नपाएर बाहिर गएका हुन्। अब नेपालमा काम दिनलाई त कस्तो किसिमको
कृषि नीति,
कृषि नीति ल्याउने, कस्तो किसिमको यो इन्डस्ट्रिजहरूको नीति कस्तो ल्याउने, आर्थिक नीति सबले के कस्तो गर्नुपर्ने, तपाईँको कति सडक बन्नुपर्ने, बाटो बन्नुपर्ने, सानातिना इन्डस्ट्रिजहरू बन्नुपर्ने, अनि हाइड्रो पावरकोबाट तपाईँको एनर्जी जेनेरेट गरेर कस्तो के गर्नुपर्ने भन्ने यो समय लाग्छ।
मतलब दिगो विकासका कार्यक्रमहरू अलि समय लाग्ने भयो। त्यो
त्यो त समय त्यो गर्न सकेनन् पहिला, नगर्न गर्न नसकेर आफ्नै पकेट मात्रै हेरेको हुनाले त त्यो पहिलेको पार्टीहरूका नेताहरू भ्रष्ट थिए, भयो।
विस्थापित भए, विद्रोह भयो, विस्थापित भए, नयाँ आयो, ठिक छ, ठिक।
त्यसैले अब त के छ भन्नुहुन्छ भने यो नयाँ सरकार, यो नयाँ पार्टीको जुन एउटा बहुमत लिएर आएको छ, ठुलो बहुमत लिएर आएको छ, यो त जनताको बहुमत हो नि, यो जनताले बहुमत दिएर पठाएको हो नि। त्यो जनताले यो पठाएपछि जनताले यसले यो सरकारले हाम्रो लागि केही गरिदिन्छ भन्ने कुरा चाहिँ कस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। तराईको उखु किसानहरूले जो पैसा पाएका छैनन् उनीहरूदेखि लिएर तपाईँको अब विभिन्न क्षेत्रमा अब नेपालको एउटा कृषि प्रधान देश, नेपालमा कृषि प्रधान त्यहाँ यहाँ उत्पादन गर्न नसकेर बिचौलियाहरू सब मिलेर, यिनी नेताहरू सब मिलेर बाहिरबाट ल्याएर हामी किनेर खान्छौँ। अहिले हाम्रो अवस्था कस्तो छ भनेपछि किनेर खाने, त्यसमा पनि तपाईँको मूल्य बढ्दै गएको छ, त्यसमा पनि तपाईँ मूल्य ट्रान्सपोर्टेसनको मूल्य झन् बढ्दै गएको छ। अब पेट्रोल, डिजल, ग्यास यो सबैको मूल्य बढ्दै गयो नि। अब नेपालको इन्डस्ट्रिजहरूमा टुरिज्म पनि एउटा राम्रो इन्डस्ट्री हो, तर यहाँ त अहिले मान्छेहरूले आफ्नो बुकिङहरू क्यान्सल गरेर राखेको छ भन्ने पत्र पत्रिकामा आइरहेको छ। त्यो हो पनि, किन भन्नुहुन्छ भने टिकट नै डबल भइसक्यो। त्यसैले युरोपबाट आउँदाखेरि, अमेरिकाबाट आउँदाखेरि, जापान, अस्ट्रेलिया, साउथ इस्ट एसियाबाट आउँदाखेरि, इभन इन्डियाबाट आउँदाखेरि पनि धेरै पैसा लागिसक्यो। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो क्षेत्रमा पनि धक्का लाग्छ। त्यसैले यो मध्य पूर्वको यो युद्ध जो छ, यो युद्धले त्यहाँ खाडी वरिपरिको देशलाई त चोट लाग्यो लाग्यो, मर्का पर्यो पर्यो, त्यो बाहेक संसारका सबै देशहरूमा कुनै न कुनै किसिमले यसको प्रभाव परेको छ। जापानलाई पनि प्रभाव पर्छ तपाईँको, इन्डियालाई पनि प्रभाव पर्छ।
मतलब महँगी बढ्छ, उथल पुथल छ, विभिन्न कारणले समस्यामा
हुन्छ। तर नेपाल जस्तो देशलाई जहाँ सबै कुरा बाहिरबाट ल्याउनु पर्छ भनेपछि हाम्रो त यहाँ झन् बढी प्रभाव पर्छ।
झन् बढी प्रभाव पर्छ।
त्यति मात्रै होइन, त्यो प्रभाव पर्ने प्रभाव जो प्रभाव पर्छ त्यो प्रभावलाई हामी हाम्रो जस्तो देशले, हाम्रो सरकारले केही भन्न सक्ने स्थितिमा छैन। बुझ्नु भएन? किन भन्नुहुन्छ भने हाम्रो परराष्ट्र स्थिति मतलब
केही भन्न सक्ने भनेको के? मतलब केही गर्न सक्दैन।
केही गर्न सक्ने स्थितिमा छैन। किन भन्नुहुन्छ भने भन्ने पनि गर्ने पनि, अब यो युनाइटेड नेसनले त केही गर्न सकेन, संयुक्त राष्ट्रले त केही गर्न सकेन, केही भन्न सकेन भने हाम्रो जस्तो देशहरू अरू पनि छन् नि तपाईँका, त्यो सबै देशहरूलाई ठुलो मर्का पर्दैछ। मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने यो नयाँ सरकार, यो युवा सरकारले जुन किसिमको यो परराष्ट्र नीति छ, अर्थनीति छ, यी सबै कुरामा बडा अप्ठ्यारो अप्ठ्यारो पर्दै गएको छ। यिनीहरूलाई काम गरौँ भनेर आएका मान्छेहरूलाई यिनीहरूलाई नै अप्ठ्यारो पर्दैछ। त्यसै कारणले हामीले अघि सुझाव भन्नुभयो, सुझाव त के भनेपछि हरेक नेपालीले सरकारलाई सुझाव दिन सक्छ। म पनि के सुझाव दिन्छु भनेपछि यो समय बडा अप्ठ्यारो छ। समय अप्ठ्यारो भएको बेलामा कसरी काम गर्ने, के काम गर्ने, बडा होसियार साथ काम गर्नुपर्छ। पढे गुनेर डिग्री समातेर हातमा मात्रै ल्याएर मात्रै हुँदैन काम गर्नलाई। त्यसै कारणले परराष्ट्र नीतिमा परराष्ट्र नीति कसरी अगाडि बढाउने हो, अर्थनीति कसरी अगाडि बढाउने हो, कृषि, हरेक ठाउँमा हरेक मन्त्रालयले विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति छ क्या तपाईँको अहिले।
एक कुरा बताइदिनुहोस् त, अहिलेको ताजा समस्या भनेको जो नेपाली छन् तिनलाई ल्याउने के के उपाय के?
बस अहिले त्यो कुरा गर्दै थियो तपाईँलाई। अब के छ भने हाम्रो राष्ट्रको ध्वजा वाहक जहाज भन्नुहुन्छ नि, त्यो कति छ भन्नुहुन्छ भने 3टा चाहिँ 4वटा जहाज छन्, त्यो पनि कहिले 3टा उड्छन् कहिले 2टा उड्छन्। त्यसले सबै अलिअलि गर्छ, अलिअलि ल्याउने पनि अस्ति गएर ल्याएका अलिअलि ल्याउँछ, त्यति मात्रै हो। यहाँ हामीले ल्याउनलाई लाखौँको मान्छेमा सङ्ख्या हुने भयो र हजारौँदेखि एक ल्याउनु सुरु गर्नु भने हामीले पानी जहाजको व्यवस्था गर्नुपर्छ।
पानी जहाजको
व्यवस्था पानी जहाजबाट यात्रुवाहक पानी जहाजको व्यवस्था गर्नुपर्छ। यात्रुवाहक पानी जहाजको व्यवस्था अरू देशले पनि गरिराखेका छन् तपाईँको। पहिला पनि त त्यो येमेनमा त्यो अप्ठ्यारो पर्दाखेरि भारतले ल्याउँदाखेरि उनीहरूको जहाजमा पनि केही, हवाई जहाजमा पनि केही मान्छे आए, हाम्रो नेपाली आए, केही पानी जहाजमा पनि आए। त अब हामीले त्यो सङ्ख्यामा ल्याउनु पर्यो भनेपछि पानी जहाजमा ल्याउने विचार गर्नुपर्छ।
मतलब भारतलाई गुहार माग्नु पर्यो अर्थात् सहयोग उनीहरूसँग माग्नु
म आउँछु तपाईँको। तर कुरा के छ भन्नुहुन्छ भने यो युद्ध आज खतम भयो भने भोलि सबै कुरा सामान्य हुँदैन। 6 महिना, 8 महिना, 10 महिना लाग्छ यो सब सामान्य हुनलाई।
सामान्य हुनलाई।
सामान्य हुनलाई सामान्य किसिमबाट तपाईँको एयर ट्राफिक, एयरलाइन्सहरूको फ्लाइटहरू हुनलाई, त्यो गल्फ कन्ट्रिजहरूबाट, गल्फबाट अहिले पर्सियन गल्फको त्यो पेट्रोल डिजल जे छ त्यहाँबाट ल्याउनलाई, ग्यास ल्याउनलाई, ठाउँ ठाउँमा पुग्नलाई लाग्छ तपाईँको मिनिमम 6 to 10 months लाग्छ। त्यो अवस्था हेर्दाखेरि हामीले हाम्रो नेपाललाई उद्धार गर्नुपर्ने स्थिति के छ भन्नुहुन्छ भने सबभन्दा प्र्याक्टिकल कुन ठाउँबाट हुन्छ, पानी जहाजको व्यवस्था गरेर ल्याउनुपर्छ। अब यसमा
तपाईँको अनुभवले के भन्छ, यो कहाँबाट?
म त तपाईँको पाइलट हो, प्लेनबाट ल्याउनुहोस् भन्ने मात्रै सजिलो हुन्छ होला, तर त्यो होइन, त्यो छैन। अहिले यहाँ के छ भने रेड सम्भव छैन।
प्लेनबाट सम्भव छैन।
रेड सी किन प्लेनमा त धेरै महँगो पनि पर्छ तपाईँको, लाखौँमा ल्याउनलाई त गाह्रो छ नि तपाईँको। त्यस कारणले रेड सी, लाल सागर भन्छ नि, रेड सीमा एयर त्यहाँ पोर्ट्सहरू छ। अब ओमानको कोस्ट लाइनमा पोर्टहरू छ। त्यसैले हामीले यो मिडल इस्टमा बस्ने मान्छेहरू, यो जस्तै कतार, युएईमा बस्नेलाई ओमानमा ल्याउने, सायद बाहरेन र गल्फ, बाहरेनको लागि पनि सायद यतै, गल्फ र कुवेतको लागि रेड सीको पोर्टतिर पठाएर हामीले पानी जहाजको बन्दोबस्त गरेर ल्याउनु पर्ने अवस्था आउँछ। हेर्नुहोस्,
परराष्ट्र र श्रम मन्त्रालयले कोअर्डिनेट गरेर अन्तर्राष्ट्रिय कम्युनिटी सरकारसँग विभिन्न देशहरूसँग सम्पर्क गरेर यो भूमिका खेल्नु पर्यो भने आउन चाहनेलाई,
अनि अब तपाईँले अरूसँग चाहनेलाई, त्यो चाहनेलाई पनि लाखौँमा नम्बर छ भन्नुभयो है अघि तपाईँले, त्यस्तो हजारौँमा भए पनि ल्याउनु त गाह्रो छ नि, एउटा प्लेनमा कति 200 आउला 300 आउला भन्दा त बडा गाह्रो छ। त्यसै कारणले भारतले के कस्तो गरिरहेको छ त्यो हामीले बुझ्नुपर्छ,
मतलब भारतले आफ्ना नागरिकलाई के गरिरहेको छ र आफ्ना छिमेकीहरूलाई कुन तहसम्म सहयोग गर्न सक्छ त्यो ख्याल
सब बुझ्नुपर्छ होइन। भारत र हामीहरू त उनले सहयोग भन्दाखेरि मिलेर पानी जहाजमा लिएर आउने, गुजरातको पोर्टहरूमा लिएर आउने, गुजरात या त कलकत्ताको पोर्टसम्म लिएर आउने। हामी त त्यहाँबाट कलकत्ता सबभन्दा हामीलाई सजिलो कलकत्ताबाट हो, गुजरात अलिक टाढै पर्छ।
त्यहाँबाट सजिलो भइहाल्यो।
त्यो ल्याउनु त यो त नेपाल सरकारको दायित्व हो नि, हो कि होइन भन्नुहोस् त? हो, खेल्नु पर्यो।
अभिभावकीय भूमिका खेल्नु पर्यो
त्यस कारणले हामी कसैसँग झुक्नुपर्छ यसमा भन्ने कुरा होइन, तर हामीले सबैसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्छु तपाईँको। यस्तो अवस्थामा भारतसँग पहिला हामीले यो मिलेर काम गरेकै हो, अहिले पनि हामीले मिलेर, भारतले हामीसँग मिलेर काम गरे पनि त छ नि तपाईँको, त्यो गर्नुपर्छ। अरूबाट गाह्रो पर्छ तपाईँको, प्लेनबाट ल्याउनलाई एकदम गाह्रो पर्छ। मेरै दुई चारजना मेरा मान्छेहरू कोही अमेरिकाबाट आए, कोही कहाँबाट आए, अनि जाँदाखेरि डबल पैसा तिरेर गए।
महँगी त्यो तहमा।
त्यस्तो अवस्था छ हेर्नुहोस्। यहाँबाट तपाईँको वेस्ट कोस्ट अमेरिका जाँदाखेरि कोरियन भएर जानुहोस् या त टर्की भएर इस्ट कोस्टमा जानुहोस्, अति महँगो भइसक्यो टिकटहरू, अति एयरलाइनलाई अति महँगो। हाम्रै इन्डियाबाट यहाँ आउने टिकट त महँगो भइसक्यो।
सर एउटा कुरा बताउनुहोस् त, जुन तहमा नेपालीहरू बेरोजगार छन्, आन्तरिक उद्योग धन्दा वास्तवमा केही छैन, आयातमुखी छ हाम्रो गुजारा, मानिस छोराछोरी विदेश पठाउने, त्यहाँबाट पैसा ल्याउने, घर बस्ने खाने, कि नेताजीहरूका पछि लाग्ने, राजनीति गर्ने, झन्डा डन्डा लिने हिँड्ने, जिन्दाबाद र मुर्दाबाद, जुन खालको हामी कहाँ यो अवस्था छ नि, अहिले तपाईँले भन्नुभयो महँगी, बढोत्तरीमा जाने भयो, बढ्दैछ, भयानक बढ्दैछ महँगी। किनभने यो पेट्रोलियम पदार्थहरूको जुन तहमा महँगिँदैछ यसले झन् अर्को समस्या थप्छ। त्यसै गरी अब हामी कहाँ कृषि प्रधान देश भन्छौँ, हामी सबै आयात गर्छौँ, उत्पादन समाप्त। पर्यटकहरूको नेपालमा उपस्थिति प्रति वर्ष लगभग 11 लाख, त्यो धेरै पहिलेदेखि त्यही छ, त्यहीको त्यही छ। सम्भावना एकदम क्षीण जस्तो देखिन्छ। मतलब यहाँ त्यसका लागि विश्वसनीय वातावरण, असल नागरिकहरू, एउटा त्यस्तो संस्कार त्यो डेभलप गर्न, विकास गर्न नसकिएको स्थिति छ। त यस्तो अवस्थामा हामी धेरै माखे साङ्लो भन्छ नि, धेरै अप्ठ्यारोमा पर्ने स्थिति होइन।
नै अप्ठ्यारोमा छौँ हामी, अप्ठ्यारोमा छौँ र हामीलाई संसारको कुनै ठाउँमा केही विपत्ति पर्यो भने त्यसले हामीलाई असर पार्छ कि तपाईँको, किनभने हाम्रो टुरिज्म पनि बाहिरबाट आउने हो, टुरिस्ट बाहिरबाट आउने हो। अब भारतमा तपाईँको अन्न राम्रोसँग उब्जनी भएन र चिनीको उत्पादन राम्रो भएन भने हामीलाई पनि अप्ठ्यारो पर्छ हेर्नुहोस्।
उसले रोकिदियो भने फेरि सङ्कट हुन्छ,
तर कुरा के छ भन्नुहुन्छ भने यो कुरा त एकै दिनमा भएको होइन। यो त हामी 70को दशकमा त कि 80को दशकमा त हामी त अनाज भारतलाई पठाउँथ्यौँ नि, तिब्बतलाई पनि भारतमा हामीले अनाज पठाएका छौँ होइन तपाईँको।
देख्थ्यौँ।
त्यो अनाज पठाउने देश अहिले अनाज ल्याउँछ, किन ल्याउने भयो भनेपछि तपाईँको यहाँ बिचौलियाहरू अगाडि बिचमा आएर मन्त्रीहरू, ब्युरोक्राट्सहरू, यिनीहरू सब मिलेर देशको जनतालाई मारमा पारे क्या तपाईँको। यहाँ कृषि प्रधान देश भन्छौँ, कृषिमा उत्पादन भएको कुरा हामी खपत लिँदैनौँ, बाहिरबाट आएको सामान लिन्छौँ हामी। सायद त्यो सागसब्जी, साधारण सागसब्जी भन्नुहोस् तपाईँको, या त चामल भन्नुहोस्। त्यस्तो अवस्थामा हामी जुन गयौँ नि, यो जुन यस किसिमको कल्चर या संस्कृति भन्छौँ नि, कल्चरमा हामी पुग्यौँ। यो त एक दिन मात्रै गरेको होइन। यो जब यो यहाँ तपाईँको यो बहुदलीय व्यवस्था छिर्यो, बहुदलीय व्यवस्था छिरेपछि भ्रष्टाचारमा यति कुनै किसिमको रोकटोक पनि हुन गएन क्या तपाईँको। अनि त्यसरी यसरी आयो। त्यसैले हामीले यो त सुधार्नुपर्छ। यो सरकार, यो मलाई के लाग्छ भन्नुहुन्छ भने यो सरकार, यो जुन अलि पढे गुनेका मान्छेहरू छन्, जनताले ठुलो भोट दिएर मत दिएर यिनीहरूलाई सरकारमा पुर्याएको छ यो पार्टीलाई, र सरकार बनेको छ, पढे गुनेका छन्। यिनीहरूले अब एउटा सर्ट टर्म मात्रै होइन, सर्ट टर्म त गर्नु पऱ्यो पऱ्यो, अब यो खाडीका मान्छे ल्याउने कुरा त गर्नु पऱ्यो पऱ्यो, त्यसबाहेक अर्को 10 वर्षलाई, 20 वर्षलाई, 25 वर्षलाई के कस्तो गर्ने, एग्रिकल्चर हाम्रो
मतलब योजना त्यो ढङ्गले तय गर्नु पर्यो, दीर्घकाल दीर्घ
कृषि योजना कस्तो गर्नुपर्ने त्यो गर्नुपर्छ तपाईँको। त्यो नगरे त भने त उहाँहरूले बाट जुन अपेक्षा गर्छ जनताले त्यो पाएन भने त भोलि उहाँले त गर्नु भएन भने अरू कसले गर्ला?
त्यो जस्तै गर्न कसरी सम्भव छ बताउनुहोस् त। जस्तै सरकार छ भनेको कार्यपालिकामा उनीहरूको पकड भयो, अर्थात् सरकार उनीहरूको नयाँवालाको बन्यो होइन, नयाँ पुस्ताको प्रधानमन्त्री मन्त्री सबै भयो। संसद छ, व्यवस्थापिकामा कम्प्लिट उनीहरूको पकड भयो, अर्थात् उनीहरूको बहुमतमा छ। जुन अर्को राज्यका प्रमुख तीन अङ्गमध्ये न्यायालय भन्छ, न्यायालय पृथक छ, अर्थात् राज्यका प्रमुख तीन अङ्गमध्ये कार्यपालिका व्यवस्थापिका भए पनि न्यायालय उनीहरूको अनुकूल छैन। प्रशासन पुरा त्यो 36-37 वर्षदेखि राज गरेकाहरूको कब्जामा छ, स्थानीय तह उनीहरूकै कब्जामा छ, प्रदेश संरचना उनीहरूकै कब्जामा छ पुरानावालाको। यस्तो अवस्थामा कसरी सहयोग हुन सक्छ?
होइन, यसलाई त हामीले एउटा करेक्टेड बाटोमा लैजानुपर्छ कि तपाईँको, यसको डाइरेक्सन हामीले फलो गर्नुपर्छ।
त्यो कसरी करेक्सन सच्याउने कसरी?
तर त्यो म भन्छु तपाईँलाई, त्यो त गर्नुपर्छ। त्यो त तपाईँको कुन ठाउँमा कुन क्षेत्रमा न्यायपालिकामा कहाँ त्रुटि छ, व्यवस्थापिकामा कहाँ त्रुटि छ, कार्यपालिकामा कहाँ त्रुटि छ, यो त्रुटि त पत्ता लगाउन सकिन्छ नि। यो त्रुटि त अहिले भएका अहिलेका जुन त्यो यो तपाईँको यो नयाँ पार्टीमा यो 2/3सम्म ल्याएका मान्छेहरूलाई त कति मान्छे त त्यो ज्ञान पनि त छ नि तपाईँको, र प्लस उहाँहरूको यो विषयमा अन्धा हुनुहुन्छ भन्ने म मान्दिनँ, उहाँहरूलाई धेरै ज्ञान पनि छ। र त्यो बाहेक उहाँहरूले अब के कसो गर्ने भन्ने कुरा त पोलिसी बनाउनु त सुरु गर्नुभयो होला नि, सुरु गर्नुभयो होला, सुरु गर्नु पनि पर्यो।
तर एकैपटक सबै हुन्छ भन्ने म मान्दिनँ तपाईँको
नतिजा हेर्नलाई मतलब कुर्नुपर्छ भन्ने
भन्ने लाग्छ तपाईँको। उनीहरूले चाहे त्यो व्यवस्थापिकामा होस्, चाहे त्यो कार्यपालिकामा होस्, चाहे त्यो न्यायपालिकामा, तर यो त्यो प्रमुख प्रमुख जो खराब खराब छन् त्यो त हटाउनु पऱ्यो नि तपाईँको, परेन? पऱ्यो परेन? यो कार्यपालिका सुन्नुहोस्, कार्यपालिकालाई पनि त्यो राजनीतिज्ञहरूको कब्जामा, व्यवस्थाकै पनि उनीहरूकै कब्जामा तपाईँको, अनि त्यो के अरे
त्यो न्यायालय नै।
न्यायपालिका पनि त्यसको कब्जामा त भएको छ नि, त्यही भएर त बिग्रिएको हो। मेरो अब हुन हुँदा आइजिपी, कङ्ग्रेसको आइजिपी, एमालेको आइजिपी, माओवादीको आइजिपी भन्ने सुन्थ्यौँ हामी, होइन? अब त्यस्तो त हुनु भएन नि तपाईँको, त्यस्तो त करेक्सन गर्नु पऱ्यो नि, परेन?
र त्यसका लागि नि यो अलिक टेक्निकल विषय मैले यहाँलाई उठाएँ, भलै यसको बारेमा तपाईँ ज्ञान राख्नुहुन्छ। संवैधानिक निकायहरू छ 13वटा विभिन्न, मतलब अख्तियार भन्नुहोस्, निर्वाचन आयोग, लोकसेवा आयोग, विभिन्न विभिन्न यस्ता अनेकौँ अनेकौँ आयोग छ। उनीहरूको जुन ढङ्गले उनीहरू नियुक्त भए उनीहरूको तौर तरिका त्यही छ। अर्थात् संवैधानिक परिषद भन्ने छ, त्यसले उनीहरूलाई नियुक्त गर्छ, अर्थात् सिफारिस उनीहरूले गर्छ अनि उनीहरू हुन्छन्। त्यो भनेको के हो भने पार्टीको भागभन्डावाला मानिस छन्, निवृत्त रिटायर मतलब बसेर खानुपर्ने खालका मानिसहरू त्यो जिम्मेवारीमा पुगेका छन्।
बस।
पेन्सन होल्डर धेरै जसो वा म्यानेज गर्ने, म्यानेज भनेको बुझिहाल्नु, व्यवस्थापन गर्ने। अनि तिनको त निश्चित समय छ। अब हुँदा हुँदा राष्ट्र ब्याङ्ककै गभर्नर समेत पार्टीको मान्छे भयो, मतलब ऊ यथावत छ।
हो हो।
अब तिनीहरूलाई हटाउने तौर तरिका भनेको अर्कै खालको छ। अर्थात् जुन तरिकाले उनीहरू नियुक्त भए त्यो 6 वर्ष, 5 वर्ष, 4 वर्ष यसको लागि उनीहरू अलरेडी नियुक्त भए, कोही 5-6 वर्ष, कोही 5। त यस्ता मानिसलाई हटाउन सजिलो छैन, किनभने अदालतले एउटा भन्छ ए काम गर्न दिनुपर्छ उसलाई भनेर भन्छ।
ए तपाईँको
अब यो त गर्दा गर्दै किनभने अब 6 वर्षलाई नियुक्त हुन्छ वा 5 वर्ष, यो त जम्मा 5 वर्षको समय हुन्छ, अनि त्यो त कामै गर्न पाउँदैन, असहयोग हुन्छ, कसरी गर्ने त्यो?
त्यही त तपाईँ, त्यही त यत्रो बहुमत लिएर आए तापनि यो सरकारको अगाडि धेरै च्यालेन्जेसहरू छ, धेरै समस्याहरू छ कि तपाईँको। त्यस कारणले उनीहरूले नियम चेन्ज गरेर गर्नुपर्ने हो कि संविधानमा गएर त्यसमा केही गर्नुपर्ने हो कि
संविधान संशोधनका लागि 2/3 बहुमत चाहिन्छ।
दिन्छ।
2/3 बहुमत राष्ट्रिय सभा सहितको हो, अर्थात् 233 जना चाहिन्छ कि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै जोडेर 233 जना चाहियो सांसद संविधान संशोधन गर्न। अब प्रदेशको सहित गर्ने हो भने त फेरि प्रदेशको संरचना गर्ने अलग चाहिन्छ।
त्यो यो कठिन, यो कठिन छ तपाईँको।
त्यसैले यो कठिन छ, यो अलि रिजिड टाइपको रिजिड संविधान छ के
पहिला जति जुन किसिमबाट संविधान बन्यो आफ्नो फाइदाको लागि हुने गरेर बनेको संविधान हो कि तपाईँको, हामीले मान्नुपर्छ।
हो
संविधानलाई जब संविधानले देशका जनता र देशको लागि काम गर्दैन त त्यो संविधानको के महत्त्व तपाईँको। त्यस कारणले यस्तो खालको संविधानलाई हेरफेर गर्नुपर्ने, कसरी गर्नुपर्ने हो, यो सरकारले बाटो खोज्नु पर्यो तपाईँको, परेन? फेरि अहिले म कस्तो देख्छु
होइन? संविधान अनुसार बाटो खोज्ने भनेको त्यही हो, 2/3 बहुमत पुर्याउनु पर्यो।
अहिले म तपाईँलाई होइन, म तपाईँ होइन होइन अहिले कस्तो छ भन्नुहुन्छ भने तपाईँले एउटा मनोवैज्ञानिक दृष्टिकोणले पनि हेर्नुभयो भनेपछि कङ्ग्रेसको नेताहरू ठुला त्यो देउपा सेउपाहरू यिनीहरू सबै लुकेर विदेशमा गइरहेका छन्, ओलीहरू एमालेका नेताहरू पनि हिरासतमा छन्।
2/3 बहुमत यसले पुर्याउन सक्दैन के, हिरासतमा छन् उनी, पक्राउ परे, काङ्ग्रेसका कैयौँ पक्राउ परेका छन्,
अब पुष्पकमल दाहालको पछि पनि मुद्दाहरू के छानबिन भइरहेका छ, सक्ने छ।
मतलब पक्राउ पर्न सक्ने त्रासमा छन्,
यिनीहरूको मनोबल अति कमजोर। त्यस कारणले यिनीहरूको जो अलि स्वच्छ सांसदहरू हो, जो चाहे त्यो दुइटै हाँस्नु जो स्वच्छ सांसद हो, तिनीहरूले अब यिनीहरूको पछि लागेर हामीलाई धेरै फाइदा छैन भन्ने उनीहरूलाई पनि मनमा पर्छ क्या तपाईँको।
मनोबल गिरेको छ।
अब हामीले यो नयाँ सरकार छ, नयाँ सरकारलाई हामीले सहायता गर्नुपर्छ भन्ने उनीहरूले पनि विचार गर्नुपर्छ, विचार पनि गर्लान् तपाईँको, गर्नुपर्छ। त्यस्तो अवस्थामा पनि हेर्नु पऱ्यो नि तपाईँको,
होइन, त्यो त पार्टी राजनीति हो, जो राजनीतिमा लागेको हुन्छ त मद खाएको जस्तो हुन्छ नि। जुन पार्टीमा लागेको छ उसले त आफ्नो नेतालाई भगवान देख्छ, आफ्नो विचारलाई त त्यो त उसले यस्तो जे भागवत गीता देख्छ, ओहो सब चिज यो जे लेखिएको छ यो त ब्रह्मवाक्य हो भन्ने ठान्छ।
होइन? करेक्ट तपाईँले भन्नुभयो होइन। अब हेर्नुहोस्, अब हेर्नुहोस्, यो पाउनुहोस्, म तपाईँलाई भन्छु, यो सरकारले अहिले भ्रष्टाचारमा मुछिएका ठुला ठुला नेताहरू देखिएर कहाँसम्म छन् नेता, तिनीहरूलाई मुद्दा लगाएर मुद्दालाई फैसला गरेर उनीहरूको लागि जेलमा पठाएर भ्रष्टाचारले गरी खाएको पैसाहरू वापस ल्याएर नेपाल सरकारको ढुकुटीमा लागेपछि तर्सिन्छन् मान्छेहरू।
त्यो त मस्तिष्क नै त्यस्तो हुन्छ नि त। कार्यकर्ता भने त एक हिसाबले स्लेब जस्तो हुन्छ नि त ऊ त।
त्यो त गर्नु पर्यो नि।
त्यो हेरौँ त्यो कतिको गर्छ, अब हेरौँ गर्ला जस्तो लाग्छ।
अनि त्यो गर्ला जस्तो लाग्छ मलाई, गर्ला जस्तो लाग्छ, गर्नु पर्यो नि तपाईँ, नगरेर त भएन नि। नगरेर दुई चारजना मान्छे मात्रै समातेर हुने होइन, गर्नुपर्छ पर्छ, गर्छ पनि, गर्नुपर्छ पनि तपाईँको। किन त्यो एउटा तर एकै दिनमा गाह्रो हुन्छ। त्यसैले यो सरकारलाई हामीले केही समयमा दिनुपर्छ।
केही समय भने कति, 2 वर्ष, मतलब परीक्षण काल भन्छ नि त।
म त्यो समय होइन
जस्तो सामान्य रूपमा भन्दा अब सञ्चार क्षेत्रकै कुरा गर्दा मधुमास भन्छ, अर्थात् 100 दिन 100 डेज चाहिँ आलोचना नगरौँ, त्यसपछि आलोचना गर्न थालौँ भन्छन् होइन।
होइन यस होइन, आलोचना त अहिले पनि गर्नु।
तर 100 दिन अथवा तपाईँको विचारमा तपाईँ एउटा क्याप्टेन त्यो तहको व्यक्ति, कति 2 वर्ष, 3 वर्ष, 1 वर्ष कति हेर्नुपर्छ?
हेर्नुहोस्, होइन, यो त्यो यस्तो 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 भन्नुहोस् न, हुने बिरुवाको चिल्लो पात भन्छ, त्यो त एउटा देखिन्छ, देखिने छ त।
अलिक छनक भन्छ नि, छनक चिल्लो पात हो,
एउटा कति समय लाग्छ भन्ने कुरा त उहाँहरूले यो कुरा युद्ध स्तरमा लैजानुपर्छ क्या तपाईँको। यो पोलिसी बनाउने, यो यस एक्सन गर्ने, करेक्सन गर्ने, पोलिसी बनाउने, पोलिसी इम्प्लिमेन्ट गर्ने, त्यो त उहाँहरूले युद्ध स्तरमा लैजानुपर्छ।
मतलब एक्सनमा डे टु डे
अनि यो नयाँ यो सरकार, युवा सरकार भन्छु म, यो युवा सरकारसँग जाँगर पनि छ, त्यो पनि गर्नु पर्यो नि तपाईँको।
युवा जोस देखिनु पर्यो।
छ छ छ तपाईँको, किन नहुनु?
जो कहिलेकाहीँ जोस गर्दा गर्दै होस फुस्किन्छ भन्छ,
बुद्धिमानी त्यहीँमा आउँछ तपाईँको, बुद्धिमानी त्यहीँ आउँछ। जोस
सँगसँगै होस पनि गर्नु हो।
होस पनि हुनुपर्छ तपाईँको। जोस मात्रै देखाएर होइन, तर यहाँ यिनीहरूको स्टामिना भन्छ नि अङ्ग्रेजीहरूमा, त्यो त देखाउनु पर्यो। यिनीहरूसँग छ, नगर्न सक्लान् भन्ने छैन मलाई, गर्न सक्लान्। एकै दिनमा हामीले सबै कुरा गर्नु यिनीहरूको लागि भन्न सक्दैन। तपाईँले 100 दिन भन्नुभयो, 100 दिन त एउटा आर्बिट्रेरी फिगर हो नि तपाईँको, हामीले लिएको नम्बर त हो, यो त हामीले बनाएको
मतलब कुर्नुपर्छ, केही समय हेर्नुपर्छ।
कुर्नुपर्छ भने 100 दिनै दिउँ, तर 100 दिनसम्म यिनीहरूले के के कस्तो गर्छन् त्यसबाट हामी एनालाइज गर्न सक्छौँ कि यिनीहरूले के कस्तो गर्न सक्छन् अर्को एक वर्षमा, अर्को 2 वर्षमा, 5 वर्षमा के गर्न सक्छन् भने राइट डाइरेक्सनमा त जाउन् यिनीहरू, राइट डाइरेक्सनमा जान्छन् होला जस्तो लाग्छ मलाई, जानु पनि पर्यो। नत्र त यत्रो मत दिएर जिताएर पठाएको पार्टीको सरकार छ, त्यो बाटोमा नगएपछि त जनता त फेरि आक्रोश हुन्छ नि तपाईँको। अनि फेरि त्यो मात्रै होइन, अब सबै जेनजीहरू त तपाईँको मन्त्री त भएको छैनन्, सांसद त भएको छैनन्, उनीहरू बाटोमा उठ्छन् नि, उठ्दैनन्? उनीहरूले उठाउँछन्। भोलि केही गर्दा अहिलेको यो सबै यी मध्येमा कसैले घुसपेस गर्न खोज्यो, केही थाहा पायो भने त उठ्छन् भोलि।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, प्रस्त, प्रो, जो विगतमा जो देखिएको थियो, एउटाको आउँछ यो प्रस्त, प्रो भन्छ नि अङ्ग्रेजी PR हो, अर्कोको आउँछ यो प्रो प्रो। अब अहिलेको यो सरकारलाई चाहिँ पुरानावालाले पनि प्रो नै भन्यो, अब यो के भिन्न हो?
यो
मतलब प्रो, नेपालमा प्रो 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 भन्छ,
म बुझेँ मैले, के त एउटा कुरा के छ भन्नु भने चाहिँ म तपाईँलाई भन्छु, म तपाईँ देश बनाउने देश बिगार्ने हाम्रै हातमा छ।
पुरानावालाले भने है, सर्वसाधारण नेपालीले भने है।
अनि त्यसमा सबभन्दा महत्त्वपूर्ण रोल नेताहरूको हो, हो कि होइन तपाईँको? देश बिगार्ने अहिले देश बनाउने यो सरकारको हातमा छ, छैन? अब तपाईँको त्यो मात्रै, तपाईँ घर र मेरो घर बनाउँदाखेरि पनि हाम्रै हातमा छ नि, बिगारौँ या कस्तो बनाऊ हाम्रो हातमा छ, त्यो यिनीहरू हातमा छ। अब देशको जनता, जनशक्ति त ठुलो शक्ति हो है तपाईँको। हाम्रो त्यत्रो युवा शक्तिहरू बाहिर पलायन भएर विदेशमा गइरहेका छ, अब तिनीहरूलाई नेपालमै राख्ने कसरी भन्ने कुरा पनि त्यहाँ प्लान अनुसार अगाडि अगाडि त्यसमा पनि प्लान गर्दै अगाडि बढ्दै गर्नु पर्यो सबै कुरा। त्यसैले म भन्छु यो सरकार अगाडि समस्या छन्, कडा समस्या छन्, ठुला समस्या छन्, तर हालै मात्रै भएको समस्या चाहिँ यो जुन
अहिलेको समस्या होइन, यो पहिलेदेखिको समस्या।
होइन, पहिलेदेखि नै भएको टाइम लाग्छ
तत्काल त्यसकारण यसलाई आलोचना स्वीकार्य हुँदैन। अहिलेको आलोचना तत्काल गर्ने बेला भएको छैन।
गर्नु भन्छ। तर एउटा कुरा के छ भने अहिले त हामीले गर्नुपर्ने खाडीका वा दुःख पाएका नेपालीहरूलाई ल्याउँदाखेरि कसरी ल्याउनु पर्ने, त्यो परराष्ट्र मन्त्रालय या त त्यो लेबर मन्त्रालय कसरी ल्याउनुपर्छ भन्ने कुरामा यो सरकारले त्यसमा गरोस्। र अहिले ध्यान दिनुहोस्, अहिले कस्तो छ भन्नुहुन्छ भने सम्पूर्ण विश्वमा नै हरेक देशको परराष्ट्र नीतिको डाइरेक्सन स्थिति छैन तपाईँको।
ध्यान दियोस् भन्नुभयो, त्यो जागरुकता दर्शाओस्।
अब नेटो जस्तो त अब यो अमेरिकाले म छोडिदिन्छु, यसले के गर्यो, व्हाइट टाइगर हो मात्रै भन्यो, पेपर टाइगर हो मात्रै भन्यो भने के भन्यो त्यो गर्दैछ भन्यो, छोडिदिन्छु भनेर भन्यो।
सबै मैले पाल दिनुपर्ने, पैसा मैले दिनुपर्ने, अनि म यिनका कुरा सुन्ने भन्ने।
अनि त्यहाँ अहिले नेटोको कन्ट्रिजहरूको पनि आफ्नो आफ्नो भोइस छ है तपाईँको। अब क्यानाडाको अमेरिकाको त्यस्तो राम्रो सम्बन्ध भएको कस्तो छ अहिले? यो तपाईँको यो
सुविधा तँलाई चाहियो भने 51 राज्य भन् भनेर ट्रम्पले भन्यो भनेर।
टारिफ पनि त्यस्तो छ तपाईँको। त्यसैले गर्दाखेरि ठुलो राष्ट्र होस् सानो राष्ट्र होस् हरेकमा यसको असर परेको छ। र मेरो भनाइको मतलब तपाईँसँग आज मैले भेट्दाखेरि मैले भन्नुपर्छ के भनेपछि हाम्रो जस्तो आर्थिक स्थिति कमजोर भएको देशले के बोल्ने, कसरी बोल्ने, के गर्ने, कसरी गर्ने भन्ने कुरामा बडा विचार र ध्यान पुर्याउनुपर्छ र त्यसको होमवर्क गर्नुपर्छ, हामीले गर्नुपर्छ तपाईँको। र स्थिति बुझ्नु पनि पर्छ। पढे गरेका छन् स्थिति बुझ्लान्, तर बुझ्नु पनि पर्छ। अब तपाईँको युद्ध त राम्रो होइन नि।
पढे लेखेका छन्, स्थिति बुझ्लान्, तपाईँले यही भन्नुभयो होइन? यसमा एक जवाफ दिनुहोस् त। उत्तरमा हाम्रो छिमेकी देश छ चीन, दक्षिणमा भारत छ। नेपालको लामो जो राजनीतिक परिवर्तनको इतिहास हेर्दा भारतको एक हिसाबले भूमिका थियो। चिनियाहरू निकै अग्रसर भएर पछिल्लो परिवर्तनपछि भूमिका खेल्न थालेका थिए, अर्थात् कम्युनिस्टहरूलाई एउटा बनाउने, धेरै क्रियाशीलता दर्शाउने, शान्त कूटनीतिमा विश्वास गर्ने छिमेकी देश चीन क्रियाशील भएको देखिन्थ्यो। अब यो अहिलेको जुन परिवर्तन भयो, यो परिवर्तनमा बाह्य भूमिका खास देखिँदैन। अब भन्न त पुरानाले भने त्यो मान्छेले पत्याएन, अर्थात् पश्चिमाहरूको भूमिका रह्यो भने पनि अहिलेको समयमा काङ्ग्रेस कम्युनिस्टवाला मान्छेले बोलेको कसैले पत्याउँदैन, किनभने समय बलवान हुन्छ नि, उनले भनेको कसैले पत्याउँदैन। त यस्तो अवस्थामा नि जुन इन्टरनल होम ग्रोन जस्तो देखिन्छ अहिलेको मुभमेन्ट विद्रोह हेर्दाखेरि गाउँ गाउँमा त्यो तहमा, त यस्तो अवस्थामा छिमेकी देश चीनले पनि यो तहको विद्रोह हुँदैछ भने सुइँकै पाएन, भारतले पनि सुइँको नै पाएन, पछि मात्रै थाहा पायो यहाँको राज्य संयन्त्रलाई जानकारी थियो प्रधानमन्त्री बकवास भएको हुनाले समस्या आयो भनेर भन्छन्। अब त्यो सत्तासँग निकट रहेका कैयौँ मानिस र राजपाटमा संलग्न व्यक्तिहरू, यो हेर्दाखेरि यसलाई सहयोग प्राप्त छिमेकी देशबाट हुन सक्ला?
हेर्नुहोस्,
किनभने परस्त परस्त खोकिलाको थियो सरकार, अथवा आफ्नो पाकेटको जस्तो प्रक्सी प्रकृतिका दलहरू थिए शक्तिशाली राष्ट्रका नेपालमा, ती एकैचोटि कत्ल्याम समाप्त अर्थात् कमजोर भए। अब नयाँ खालको शक्ति जेन्जीको अर्थात् युथहरूको आयो, जसको पकड छिमेकी देशसँग खास छैन, एक्सेस पनि समस्या भइरहेछ भनेर दूतावासवाला विभिन्न शक्ति राष्ट्रका जिम्मेवार मानिसहरू भन्छन्। प्रधानमन्त्री भेट्न समस्या छ, अरूलाई भेट्न समस्या छ, हामी त बकुलो जस्तो भयो भन्छन्।
यो
यो कतिको सहयोगी वा असहयोगी के रहला?
यसरी होइन, यसरी हेर्नुहोस् पहिला। यो हाम्रो राष्ट्र, नेपाल राष्ट्र हाम्रो हो, हामी नेपालीको हो। यो नेपाल राष्ट्र बनाउने हाम्रो हातमा छ। हो, तपाईँले भनेको कुरा अब चिनले पनि केही मात्रामा हस्तक्षेप गर्न खोजेको थियो भन्थ्यो, खोजेको पनि हो। भारतले पनि केही मात्रामा हस्तक्षेप गर्न खोजेकै हो, भइरहेको छ, यहाँ भइरहेको छ।
होइन, परिवर्तनमै उनीहरूको भूमिका थियो।
तर किन त्यो किन भइरहेको छ भनेपछि हाम्रा नेताहरू उनीहरूको शरणमा पर्ने भएको हुनाले, हाम्रा नेताहरू उनीहरूको, हाम्रो नेताहरूले कस्तो हुनुपर्छ भने हाम्रो राष्ट्रको शरण पर्छ, राष्ट्रलाई नै महत्त्व दिनुपर्छ। हामी त नेपाली हौँ, हाम्रो सार्वभौम सत्तालाई हामीले कायम गर्नुपर्छ, हामीलाई कसैले गर्नु। तर हामी हाम्रो जस्तो देशमा हरेक ठुला ठुला शक्तिहरूले प्रभाव पार्न खोज्छन्, तपाईँको सहिलेसँग प्रभाव पार्न खोज्छन्, प्रभाव पार्न सक्छन् पनि, डर धाक इत्यादि देखाएर। त्यसमा हामी डराउनु हुँदैन।
छिमेकीहरू सहयोगी होलान् भन्ने मेरो आशय प्रश्न।
होइन, छिमेकीहरूको सब अब तपाईँको म कुरा गर्छु, म कुरा
छिमेकी जुन अवस्थाको सरकार थियो विगतमा, उनीहरूको त्यति अनुकूल भए जस्तो असहज महसुस गरेको जस्तो देखिन्छ छिमेकी राष्ट्रहरूले।
होइन, यो छिमेकी राष्ट्रहरूले आएर खेल्ने मैदान मात्रै त बनाउनु भएन नि। हामीले पनि त काम गर्नु पऱ्यो नि, हामी पनि अग्रसर हुनु पऱ्यो। हामीले के गर्ने हौँ, कस्तो गर्ने हौँ, कुन दिशामा लैजाने हाम्रो देश भनेर हामीले भन्नु पऱ्यो नि तपाईँको। तर छिमेकी राष्ट्रहरूसँग त केही न केही सम्बन्ध हुन्छ हरेक देशको। एउटा राष्ट्रको अर्को राष्ट्रसँग सीमा जोडिएको छ भने त सम्बन्ध हुन्छ, सम्बन्ध भएपछि केही मात्रामा इन्फ्लुएन्स हुन्छ। तर तपाईँले भन्नुभएको थियो चिनको वामपन्थीहरूलाई एकीकृत गर्ने, त्यसको विरुद्धमा अरूहरूले यतातिर गर्ने भन्ने कुरा त्यो देखिन्थ्यो। तपाईँको नदेखिएको होइन, म जस्तो एउटा साधारण व्यक्ति देख्थ्यो भने तपाईँहरू यो विश्लेषण गर्ने मान्छेहरू त नदेखिने भन्ने कुरा होइन। तर त्यति मात्र होइन कि तपाईँको हामीले हाम्रो खुट्टा सोर्नु हुँदैन। हामी यो हाम्रो यो ग्राउन्ड जमिन छ, जमिनमा दिगो भएर उभिनुपर्छ क्या तपाईँको। दिगो भएर उभियौँ भनेपछि हामीले यो देशलाई एउटा
दिगो भएर उभिन त खुट्टा टेक्ने त्यो लुर लुर भन्छ नि, खुट्टा त बलियो हुनु पर्यो नि सर, होइन कहाँबाट?
बलियो हुनसक्छ, होइन बलियो हुनसक्छ तपाईँको। अब एउटा सानो राष्ट्र
अब यो झन्डै 30 खर्बमा ऋण पुग्यो राज्यको, होइन? अब मुलुकको जो राजस्व छ, अब महँगी यो तहमा बढेको छ, अझ थप अतिरिक्त कर लगाउने कुरा आइरहेछ मानिसलाई।
यस
अब त्यो मानिसले कसरी थेक्छ? आय आर्जन त्यही हो, तलब बढाउन सक्ने अवस्था छ कि छैन? यत्रो वर्ष भइसक्यो मानिसको तलब बढेको छैन, आम्दानीको स्रोत छैन, थेगिनु त पर्यो नि, मान्छेले थेग्न त सक्ने स्थिति हुनु,
होइन, त्यो ठेक्न सक्नुपर्ने अवस्था त्यही त हामीले विचार गरेर त्यतातिर कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा त गर्न सकिन्छ नि। हामी त विचारशील मानिस त विचारशील व्यक्ति हो नि तपाईँको, त्यसले त गर्न सक्नु पऱ्यो नि। किन भन्नुहुन्छ भने तपाईँको म एउटा कुरा भन्छु, थोरै पैसा ल्याएर एउटा व्यापारी आएर यहाँ कत्रो ठुलो व्यापारको जमाइसकेका हुन्छ भनेपछि हामीले राष्ट्रको त्यो दिमाग र सोचलाई त्यहाँतिर लगायौँ भनेपछि हामीले गर्न नसक्ने कुरा त सबैको कुरा त सकिन्छ।
मतलब सकिन्छ भन्न खोज्या।
म सबभन्दा पहिला तपाईँको एग्रिकल्चर, म पाइलट हुँ तर भए तापनि म सबभन्दा पहिला यो देशको एग्रिकल्चर सेक्टर छ नि, त्यो बडा नाजुक स्थितिमा छ। त्यसलाई गऱ्यौँ भने त हामी खाना पाउनु त भयौँ देशमा, हाम्रो पैसा त विदेशमा जाने भएन, प्लान हुने भएन भएन होइन। अब हाम्रो युवाहरूले काम, अहिले त खेतमा काम गर्नु भने काम गर्ने मान्छे छैन, तर किनभने युवाहरू प्लान भए त्यो युवाहरूलाई यहाँ राख्नलाई यो सबै किसिमको पोलिसीहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
एक विषयको जवाफ दिनुहोस् त। जुन ढङ्गका प्रतिपक्षीहरू अहिले छन् पुराना पार्टीवाला, भलै साना भए, उनीहरूको हैसियत सानो भयो, काङ्ग्रेसको अथवा विभिन्न कम्युनिस्ट पार्टीहरू, जात क्षेत्रको कुरा गर्नेहरू मटियामेट भएको छ, यस्तो अवस्था नेपालको छ। उनीहरू के भनिरहेका छन् भने यो सरकार उप आक्रामक हुने कुरा गरिरहेका छन्। जस्तै नेकपा एमालेको पार्टी अध्यक्ष उनी हिरासतमा गए, नेपाली काङ्ग्रेसको कैयौँ जिम्मेवार मानिस हिरासतमा छन्, अरू थप पक्राउको तयारी छ भनिन्छ, कम्युनिस्ट पार्टीका अरू पनि कैयौँ त्यो पक्राउको तयारीमा छ भनिन्छ। नेपाली कम्युनिस्ट पार्टी अर्थात् पुष्पकमल दाहाल लगायतहरूको पनि त्यही अभिगत छ भनिन्छ। व्यापारीहरू पक्राउ भइरहेछ, बिचौलिया गुन्डागर्दीमा सामेल, अनेकौँ ठगी धन्दामा सामेल यावत। यो समग्र हेर्दा नि जुन साना साना सानाहरू एक ठाउँमा उभिने र सरकारमाथि जाइ लाग्ने सम्भावना उन्मुख छ भनिन्छ, तर त्यो अहिले तत्काल उनीहरू नसके पनि अलि पछि पछि चाहिँ क्रमशः क्रमशः त्यो ढङ्गले जाइ लाग्ने अवस्था पुग्छ भन्छन्। यो यसो हेर्दा हामी कहाँ त उद्योग छैन, आयात छ, खालि व्यापार छ, उसले उसलाई ठगेको छ, उसले उसलाई ठगेको छ, बिचौलियाको त्यस्तै प्रभाव छ, कृषकहरू मर्कामा छन्, यावत जो देखिन्छ नि। यस्तो स्थितिमा थेग्न कतिको सहज होला तपाईँको विचारमा? जुन राज्य संयन्त्र छ, प्रशासनिक अङ्ग प्रत्यङ्ग छ, त्यो सब पुरानावालाको छ, त्यो कतिको थेगिएला? लगानी मैत्री वातावरण, जो पुँजी पलायनको हामी कुरा गर्छौँ नि, विदेशीहरूले यहाँ लगानी गर्ने अथवा ए अब त स्थायित्व शान्ति भयो अब चाहिँ लगानी गरौँ है भन्ने, थप उद्योग खुल्ने, जस्तो उद्योगीहरू नै उद्योगमा केही लगानी गर्ने, व्यापारीहरू खास गरी उनीहरू भागा भएको अवस्थामा छ। यो पुँजी चलायमान हुने र स्थायित्वमा जाने सम्भावना देख्नुहुन्छ? यो एज अ होलमा हेर्दा जस्तै रामबहादुर थापा बादल भनेको नेकपा एमालेको अहिले कार्यवाहक अध्यक्ष, संसदीय दलको नेता, यो चुनाव जित्नुमै विदेशीको हात छ, सेनाको हात छ, प्रशासनको हात छ, जनताले त भोटै हाले होइन भनेर उनले बोले। अब यो यसो हेर्दा यो कहाँ गइरहेको सुनाउनु त?
होइन, पाउनुहोस् है, यो जसले यो सरकारको बिना कारण यो सरकारलाई दोष लाउँछ, यो सरकारको विरुद्ध जान्छ, त्यस्ता मानिसहरूलाई कारबाही गर्नुपर्छ। त्यस्तो मानिसहरूलाई मुख बन्द गरिदिनुपर्छ। यो तपाईँको यो के अरे त्यसै जे पायो त्यो गर्नु त पाइएन नि, जे पायो हेर्नुहोस्। अब तपाईँले गर्न सक्ने जस्तै कुरा गर्नुभयो, विदेशमा पनि यस्तो स्थिति आएको, अरू देशमा नआएको होइन, उनीहरूले गरेका छन्। हाम्रै छिमेकी हेर्नुहोस् त, यो इन्डियाको उत्तर प्रदेशमा त्यो एउटा छ नि तिनी योगी भन्ने, यो योगीले कस्तो एक्सन गरिराखेका छन्,
योगी आदित्यनाथ मतलब इन्काउन्टरहरू पनि गर्छन् धेरै फेरि,
त्यो एन्काउन्टर गर्छन्, अरू गर्छन्। मतलब यस्तो जसले नियम कानुन आफ्नो हातमा लिएर राखेका थिए, आफ्नो यो राजनीतिको नेताहरूको भएर या त यो जुन यो सरकारका कर्मचारीहरूको बल लिएर सबै लिएर जे गर्थे त्यो त बन्द, धेरै बन्द भएको छ नि अहिले, छैन? हाम्रो नेपालमा गर्न नसक्ने हो र? गर्छ पनि, अहिले हाम्रो नेपालमा गर्छ पनि,
मतलब कडाइपूर्वक आवश्यक पर्दा प्रस्तुत हुन सक्नुपर्छ सरकार भन्न खोजेको।
गर्नुपर्छ तपाईँ नगर्ने। यो सरकारले गरेन भने त त्यो सरकारलाई बहुमत दिएर त्यहाँ ल्याएको केही काम भएन नि तपाईँको।
थेग्न त सक्नु पर्यो नि त। फेरि
गर्नु सक्नु पर्यो, गर्न सक्नु पर्यो। त्यही एउटा मलाई
गिरेको छ मनोबल प्रहरी प्रशासनको, एउटा आउँछ त्यसैलाई प्रयोग गर्छ, दुरुपयोग गर्छ, अर्को आउँछ किन गर्ने भन्ने ठाउँमा पुग्छ कि भन्छन् मान्छे, त्यसो पनि
होइन, होइन होइन, त्यही त तपाईँ, मैले भने नि तपाईँलाई यो आइजिपी एमालेको, यो आइजिपी माओवादीको, यो आइजिपी नेपाली कङ्ग्रेसको भनेर जुन भन्ने त्यो त हटाउनु पऱ्यो नि। त्यस्तो खालको जुन एउटा वातावरण थियो त्यो हटाएर यो पुलिसकोबाट आएको आइजिपी नेपाल सरकारको आइजिपी, नेपाल राष्ट्रको आइजिपी हो यो भन्ने भन्नु पऱ्यो परेन? त्यो आइजीले पनि म नेपाल सरकारको पुलिस फोर्सको आइजिपी हुँ, यो कुनै एउटा पार्टीको आइजिपी हुँ भन्ने कुरा त भयो, मान्नु गर्नु भएन नि।
मतलब त्यो ढङ्गले एउटा परिवर्तन त्यसरी ल्याउन सक्नु पर्यो।
त्यो कल्चर डेभलप गर्नु पर्यो, ल्याउनुपर्छ, ल्याउनुपर्छ तपाईँको यो जीवरामजी।
परिवर्तन ठिक छ, तपाईँको सदाशयता भयो होइन, कथम यसले परिवर्तन ल्याउन सकेन, ऊ त के गति फेरि ऊ उही गति भन्ने स्थितिमा पुग्यो भने के हो?
न त्यसलाई त्यो नेगेटिभले नजाउँ, हामी प्रोएक्टिभली छिन विचार गरौँ। त्यो अब हामीले राम्रो हुन्छ भने सोध्नु पनि पर्छ, राम्रो हुन्छ भने सोध्नु पर्छ, राम्रो हुन्छ पनि जस्तो लाग्छ मलाई।
मतलब राम्रो हुन्छ भनेर सोचौँ,
तर के गर्नु पऱ्यो भनेपछि यो कुरा त यिनीहरूले बुझेका पनि छन् र बुझेपछि पनि यो जोस र होस मिलाउनु पर्यो। तपाईँको जोसले मात्रै हुँदैन, जोस र होस मिलाउनु पर्यो, पुर्याउनु पर्यो भनेर यो कुरा मिलाएर अगाडि बढ्नु पर्यो।
होस पनि पुर्याउनु पर्यो।
छन् नि नेपालमा पनि विद्वानहरू त छन् नि तपाईँका,
विद्वान त छन् तर नतिजा नदेखिएर पो त
छन्। त्यो नतिजा दिने ठाउँमा पुग्दा उनीहरूलाई त्यसरी ल्याउँदैन छन्।
पढेका हो भन्छन्।
तपाईँको किन नसक्नु? अब एउटा मान्छे राम्रो भयो भने तपाईँको यो एउटा मान्छे राम्रो भयो भने पार्टीमा उसले खलबल मचाउन सक्छ, त्यो पार्टीलाई करेक्सन गर्नलाई।
मतलब त्यो सरोकारवाला पार्टीमा पनि के विद्रोहको वातावरण बन्छ, विद्रोहको सम्भावना देख्नुहुन्छ
किन नबन्नु बन्छ, म देख्छु, किन नदेख्नु तपाईँको?
हो?
पहिला अहिले त्यो कङ्ग्रेसमा पनि विद्रोहको वातावरण देख्छु म, एमालेमा पनि देख्छु तपाईँको। त्यो पुष्पकमल दाहाल सवाल यिनीहरूको जुन किसिमको एउटा त्यो लगाम होइन, तिनीहरूले त्यो विद्रोह भन्दा पनि तिनीहरूले नयाँ युवाहरू त्यहाँ आएन भन्दा यिनीहरूको ठाउँै छैन, यिनीहरूको भेट्दैन।
मतलब नयाँ परिस्थिति हरेक दलमा विद्रोहको वातावरण बन्दैछ। हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्याप्टेन प्रचण्डजङ शाह। उहाँ निवृत्त विमान चालक हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।